नमो भगवते वासुदेवाय। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, वैदिक सत्य सनातन धर्म को जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। जय श्री हरि। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, कार्तिक मासको यो पावन महिनामा, यो पावन समयमा हजुरहरू समक्षमा हामीले कार्तिक महात्म्य पद्म पुराणबाट उद्धृत गरिएको कार्तिक महिमा, कार्तिक कथा, कार्तिक महात्म्य जो भगवान श्रीकृष्णले आफ्नी पत्नी सत्यभामालाई श्रवण गराउँदै हुनुहुन्छ, अथवा यहाँ हामीले कथा श्रवण गर्दैछौँ, भगवान श्रीकृष्णले सत्यभामालाई श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले यही कथा श्रवण गराउँदै हुनुहुन्छ। पृथु महाराजलाई नारदजीले यही कथा श्रवण गराउँदै हुनुहुन्छ, जुन कथा हामीले हजुरहरूलाई यतिखेर श्रवण गराउँदैछौँ। र भगवान श्रीकृष्णका वाणीहरू भगवान श्रीकृष्णले नै सत्यभामालाई श्रवण गराउनु भएको जो कार्तिक महिमा रहेको थियो, त्यही कार्तिक महिमा श्रवण गराउँदै आउने क्रममा आजको नयाँ भाग अलिकति लामो होला, तर हामीले लगभग 2 अध्याय 3 अध्यायको दरले हजुरहरूलाई छिटो छिटो कार्तिक महात्म्य श्रवण गराइसकौँ भन्ने यो हाम्रो लक्ष्य रहेको छ। कथामा आएको थियो, जो इन्द्र थिए, इन्द्रले एक समयमा देवताहरूलाई जिते। अत्यन्त अहंकार बढेको थियो। इन्द्रलाई अहंकार बढेको कुरा भगवान शंकरलाई थाहा भयो, भगवान शिवजीलाई थाहा भयो। इन्द्रले अब म भगवान शंकरको दर्शन गर्न जान्छु, लोकगुरु उहाँ हुनुहुन्छ, देवताहरूका पनि देवता उहाँ हुनुहुन्छ, ईश्वरका पनि ईश्वर उहाँ हुनुहुन्छ, त्यसैले म दर्शन गर्न नगई छाड्दिनँ भनेर अलिकति अहम भाव लिएछन् इन्द्रले। गर्ने गराउनेवाला त ईश्वर हुनुहुन्छ, त्यसलाई मान दिएका थिएनन्। त्यसै कारणले गर्दा इन्द्र भगवान शंकर शिवजीको दर्शनका लागि कैलाश पर्वतमा जाँदै थिए। साथमा को हुनुहुन्थ्यो? हजुरहरूले कथा सुन्नुभएको छ, बृहस्पति गुरु पनि हुनुहुन्थ्यो, अन्य देवताहरू पनि थिए। तर भगवान शंकरले थाहा पाउनुभयो इन्द्रलाई अभिमान आएको छ। भगवानले दुईटा कुरा कहिले पनि सहनुहुन्न अरे प्यारा भक्त भागवतहरू, जहिले पनि हामीले बुझ्नुपर्ने कुरा छ। एउटा भक्तले अभिमान गरे भने त्यहाँ भगवानले सहनुहुन्न। अर्को भक्तलाई कसैले अपमान गर्छन् भने त्यो पनि भगवानले सहनुहुन्न। त्यसैले भगवानका भक्तहरूलाई अपमान गर्नु हुँदैन। र भगवानलाई प्राप्त गर्ने धेरैवटा मार्गमध्ये एउटा मार्ग रहेको छ भक्तहरूको पनि भक्त बनियो। जस्तै भगवानका भक्त कोही छन्, जस्तै अनन्य भक्त, कोही गुरुहरू अनन्य भक्त भगवानको हुनुहुन्छ भने उहाँहरूको पनि भक्त हामी बनियो भने भगवानलाई सहजै प्राप्त गर्न सकिन्छ अरे। भगवानले पहिले गुरुलाई होइन, पहिले गुरुका पनि चेलाको उद्धार गर्नुहुन्छ। हजुरहरूले कथा सुन्नुभएको छ नि, श्रीमद् भागवतमा यो कथा आउँछ। जो हात्ती गजराजको कथा हजुरहरूले सुन्नुहुन्छ प्यारा भक्त भागवतहरू, त्यहाँ हात्तीलाई गोहीले खुट्टामा समात्यो। के गर्यो? खुट्टामा समात्यो। हजुरहरूले कथा सुन्नुभएको छ। गजराजलाई अत्यन्त घाम भएको थियो, पोखरीमा उनी गए चाहिँ स्नान गर्नका लागि, त्यहाँ आल खेल्नका लागि। गोहीले हात्तीको खुट्टा समाते। अब हात्तीले त्यो समयमा के गरे त भन्दा अन्तिममा त्यो कथा त लामो छ प्यारो भक्त भागवतहरू, म थोरै सुनाउँछु। हात्तीले हरिको स्मरण गरे, भगवानको स्मरण गरे, तुरुन्त भगवान श्री हरि आउनुभयो, गरुडमा चढेर आउनुभयो र पहिले कसको उद्धार गर्नुभयो? हजुरहरूले कथा सुन्नुभएको छ। कसको उद्धार गर्नुभयो? हात्तीको उद्धार गर्नुभयो पहिले न कसको? ग्राहको उद्धार गर्नुभयो। ग्राहको उद्धार गर्नुभयो, त्यस पछाडि मात्रै हात्तीको उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको जय। त्यसैले भगवानका भक्तको पनि भक्त बन्नु अरे हामी, यसरी बताइएको छ। त्यसैले त हामी गुरु मान्छौँ त, त्यतिकै हामीले गुरु मानेका हौँ त होइन नि त। भगवानका भक्त गुरु हुनुहुन्छ भने गुरुले विधि विधान जान्नु भएको छ भने अब गुरुको पनि भक्त बन्ने चेलाहरूको पहिले भगवानले उद्धार गर्नुहुन्छ अरे, त्यस पछाडि मात्र गुरुको उद्धार। भक्तवत्सल भगवानको जय। त यहाँ हिजो गुरुको महिमा पनि आएको थियो, हजुरहरूले कथा सुन्नुभएको थियो। देवराज इन्द्रले शङ्कर भगवानलाई भेट्नका लागि गए। शङ्कर भगवानले इन्द्रले अभिमान गरेका छन् भनेर जानिसकेपछि भीमकाय पुरुष एकदम कालो कलौटो जस्तो भनेर यति ठुलो मुख बाएर दारा पनि लामा लामा निकालेर बिचैमा उहाँ सुतिदिनु भयो अथवा बाटो अवरुद्ध गरिदिनु भयो। इन्द्र जाँदै थिए, म त भर्खर युद्धमा जितेर आएको, गड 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 ऐरावत हात्तीमा चढेर जाँदै थिए, गुरुजीलाई पनि साथमा लिएका थिए। अगाडि त भीमकाय पुरुष छ, बाटो छोड भन्दा छोड्दैन, तुरुन्त वज्र उजाएर मार्न खोजेका थिए, तर वज्र तुरुन्त भस्म भयो। अरू पुराणहरूमा कथा आउँछ, हात यसरी उज्याएका थिए अरे, उज्याएको उज्याइ भयो भन्ने कथा छ, तर यहाँ चाहिँ छोटकरीमा कथा छ, त्यसैले वज्र भस्म भएको थियो। भगवान शङ्करलाई इन्द्रले चिनेनन्, किनभने उनमा के थियो? जितको अभिमान थियो। त्यो समयमा अभिमान ज्यादा आयो भने हाम्रो ज्ञानको नेत्र बन्द हुन्छ प्यारो भक्त भागवत। त बृहस्पति गुरुले चिनिहाल्नु भयो हतार हतार, को हो त उहाँ? शङ्कर भगवान एकदम क्रोधित भइराख्नु भएको थियो। यो क्रोध देख्ने बित्तिकै बृहस्पति गुरुले थाहा पाउनुभयो, हतार हतार गएर शरणमा पर्नुभयो र इन्द्रको रक्षा गर्नुभयो। र भगवान शङ्करबाट तेजबाट जुन ज्वाला निक्लिएको थियो त्यो ज्वाला उहाँले समुद्रमा फालिदिनु भएको थियो। त्यहाँबाट एउटा बालक उत्पन्न भएको थियो। भक्तवत्सल भगवानको जय। त्यो बालकलाई समुद्रले धारण गरेका थिए। त भगवान उनी ब्रह्माजी आउनुभयो र ब्रह्माजी आइसकेपछि समुद्रले ब्रह्माजीको काखमा त्यो बालक राखिदिए र भने नामकरण संस्कार गरिदिनुहोस्। ती बालकले त्यतिखेर ब्रह्माजीको दारीमा समातेर यताउता हल्लाएछन्, ब्रह्माजीको आँखाबाट आँसु झरेछ। त्यस पछाडि उसको नाम के राखिदिनु भएको थियो? ब्रह्माजीले जालन्धर हो भनेर नाम राखिदिनु भएको थियो र भन्नुभएको थियो यो अब हेर्दा हेर्दै युवक भइजानेछ र चराचर जगतको मालिक भइजानेछ भनेर आशीर्वाद दिनुभएको थियो। त हेर्दा हेर्दै ऊ पनि युवक भइगयो। त्यस पछाडि कालनेमीकी छोरी वृन्दासँग जालन्धरको विवाह भएको थियो। भक्तवत्सल भगवानको जय। हजुरहरूले कथा सुन्नुभएको थियो। त नारदजीले अगाडि गएर भन्नुहुन्छ, ए देवैर्निर्जिताः पूर्वं दैत्याः पातल संस्थिताः तेपि भूमण्डलं याता निर्भयास्तमुपाश्रिताः। नारदजीले भन्नुभयो, जुन दैत्यहरूलाई देवताहरूले पराजित गरेका थिए प्यारा भक्त भागवतहरू पहिले, त दैत्यहरूलाई देवताहरूले पराजित गरेर त इन्द्र एकदम अहंकारी बनेर भगवान शङ्करलाई भेट्न गएका थिए। त पराजित ती दैत्यहरू पातालमा रहेका थिए प्यारा भक्त भागवत। उनीहरू सबै राजा जलन्धरको आश्रय पाए। अब हाम्रा मालिक आउनुभयो, अब हाम्रो रक्षा हुने भयो। सबै दैत्यहरू जालन्धरको आश्रय पाएर अत्यन्त अब उद्दण्डी हुन लागे। पृथ्वीमा निर्भय भएर पातालबाट सबै दैत्यहरू आउन लागे। कुनै समयमा, एक समयको कुरा हो, राहुको शिर काटिएको देखेछ जालन्धरले र देखिसकेपछि शुक्राचार्यसँग प्रश्न गरे, हे गुरुजी, यो राहुको शिर किन काटिएको हो?
शुक्राचार्यले सबै वृत्तान्त सुनाउनु भयो। समुद्र मन्थन यसरी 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 भयो। त अमृत दिँदै गरेको समयमा मोहनी भगवानले अमृत दिँदै हुनुहुन्थ्यो। त त्यो समयमा चाहिँ यो दैत्यले, यो राहुले पनि के गरेको थियो, अब श्रीमद् भागवतमा त त्यहाँ स्वर भानु नाम गरेको दैत्य थियो, त्यसैलाई चाहिँ भगवानले शिर काटिदिनु भएको थियो र शिरपट्टिको भागलाई राहुको संज्ञा दिनुभएको थियो र धडपट्टिको भागलाई केतुको संज्ञा दिनुभएको थियो भन्ने कथा प्रसङ्ग छ। यहाँ शुक्राचार्य गुरुले सबै कथा सुनाएर भन्नुभयो, समुद्र मन्थन भएको थियो, त्यो समयमा राहुको शिर काटिएको थियो। त्यहाँबाट निक्लिएका रत्नहरूलाई देवताहरूले लगेका थिए। देवताहरूद्वारा खोज्नु अनि दैत्यहरूको अनादर हुनु अनि दैत्यहरूलाई चाहिँ दुःख हुनु, यो सबै कथा शुक्राचार्यले जालन्धरलाई सुनाउनु भयो। भक्तवत्सल भगवानको जय। अब जालन्धर त कहाँबाट प्रकट भएको थियो? भगवान शङ्करबाट, भगवान शङ्करकै अंश थियो। भगवानको आँखी बाउ आँखाबाट एकदम क्रोधबाट चाहिँ त्यो तेज निक्लिएको थियो, त्यो तेज चाहिँ समुद्रमा फालिदिनु भएको थियो। त समुद्रलाई नै जालन्धरले पिता मानेका थिए। त जालन्धरले विचार गरे, ए यी देवताहरूले मेरा पिताको मन्थन गर्ने, मेरा पितालाई मन्थन गरेर त्यहाँबाट प्राप्त भएको राम्रा राम्रा चिजहरू सबै लिएर जाने, अब म छोड्दिनँ। जालन्धर एकदम बलशाली पनि थियो। आँखा राता राता भए अब जालन्धरको। उसले घस्मर दैत्यलाई तुरुन्त बोलायो अरे, आफ्नो दूत बनाएर इन्द्र भएको ठाउँमा तुरुन्त पठायो। भक्तवत्सल भगवानको जय। अखर्व मौली त्यो घस्मरले तुरुन्त सरासर आफ्ना स्वामीको आज्ञा पाएर स्वर्गमा गयो। सुधर्मा नामक सभामा चाँडै ऊ प्रवेश गर्यो र इन्द्रलाई अद्भुत वचनले उसले भन्न लाग्यो। घस्मरले भन्छ, जलन्धरोब्धि तनयः सर्वदैत्यजनेश्वरः दूतोऽहं प्रेषितस्तेन स यदाह शृणुष्व तत्। घस्मरले भन्यो, अरे हे देवेन्द्र, समुद्रको पुत्र राक्षसहरूको स्वामी जालन्धरद्वारा म पठाइएको एउटा दूत हुँ। अब उहाँले भनेको कुरा सुन्नुहोस्। तपाईले पर्वतद्वारा मेरा पिता सागरको मन्थन किन गर्नुभयो भनेर जालन्धरले यस्तो प्रकारको सन्देश पठाउनु भएको छ। जालन्धरले जस्तो वाक्य बोल्नु भएको थियो त्यस्तै मैले सुनाउँदैछु। हे इन्द्र, किन मेरा पितालाई मन्थन गर्यौ? त्यहाँबाट जे रत्नहरू ल्याएका छौ ती शीघ्र वापस गरिदेऊ, फर्काइदेऊ। यस्तो दूतको वाणी सुनेर महाराज इन्द्रले चकित हुँदै डर र क्रोधयुक्त भएर भयानक घस्मरलाई भन्न लागे, शृणु दूत मया पूर्वं मथितः सागरो यथा अद्रयो मद भयात्रस्ताः स्वकुक्षिस्थाः कृतास्तथा। इन्द्रले भने, अरे हे दूत, प्राचीन कालमा जुन कारणले मैले समुद्र मन्थन गरेको थिएँ त्यो कारण सुन। मदेखि डराएका पर्वतहरूलाई समुद्रले आफ्नो पेटमा लुकाएका थिए, त्यसै कारणले गर्दा पनि मैले समुद्र मन्थन गरेको हो। अरू प्राचीन कालमा मेरा शत्रु दैत्यहरूको पनि रक्षा गरेका थिए, अतः मैले मन्थन गरेर सबै त्यहाँबाट रत्न लिएको हुँ। यस्तै प्राचीन कालमा समुद्रको पुत्र शङ्खासुरले पनि देवताहरूसँग द्वेष गरेका थियो। मेरा साना भाइ भगवान विष्णुले समुद्रमा प्रवेश गरेर मार्नु भएको थियो शङ्खासुरलाई। अब जाऊ, यही कारणले गर्दा मैले समुद्र मन्थन गरेको हो। अब जाऊ, आफ्नो स्वामीको नजिक गएर समुद्र मन्थनको कारण सुनाऊ। यसरी त्यो दूत इन्द्रसँग विदा भयो। अब इन्द्रले यति भनेर पठाइदिनु भयो। त्यस पछाडि विदा भएर पृथ्वीमा दूत आयो। इन्द्रको सम्पूर्ण कथन राजा जालन्धरलाई सुनायो। त्यसको कुरा सुनेर क्रोधले दैत्यराजको ओठ काप्न थाले। अब एकदम क्रोधले थर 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 काम्न लाग्यो को जालन्धर। त्यसपछि जालन्धरले देवताहरूलाई शीघ्र पराजित गर्ने उद्योग गर्न थाल्यो। कसरी देवताहरूलाई छिटोभन्दा छिटो पराजित गर्न सकिन्छ त उसको उद्योगले गर्दा प्रत्येक दिशा अनि पातालबाट करोडौं राक्षसहरू एकत्रित भए अरे, सबैलाई भेला पार्यो। कसले? जालन्धरले। अरू पनि आफ्ना करोडौं सेना लिएर शुम्भ र निशुम्भ दैत्यपतिहरूलाई उसले बोलायो अरे। प्यारा भक्त भागवत त निमन्त्रणा पठायो। ल हेर्नुहोस् है, दुष्टलाई साथ दिने दुष्टै हुन्छन्, सज्जनले त कहाँ साथ दिन्छन् र? जो दुष्ट छन् नि, दुष्टलाई कसैले साथ दिइरहेको छ भने बुझ्नु होला त्यो पनि दुष्टै छ भित्रबाट, यसरी बुझ्नु पर्दछ। निशुम्भ दैत्यपतिहरू आए अरे साथ दिन। त्यस राक्षस राज जालन्धरले स्वर्गलोक गएर नन्दन वनमा आफ्नो अधिकार गर्न लाग्यो अब। अनि देवताहरू पनि युद्ध गर्न स्वर्गबाट बाहिर निक्लिए। स्वर्गलाई दैत्य सेनाले घेरिएको देखेर देव दानव सेनामा घमासान युद्ध भयो अब। ल हेर्नुहोस् है, दुवै देवता र दानव बीचमा युद्ध भयो। मुसल, परिक, बाण, गदा, शक्ति र फर्साहरूले देवता र दानव एक आपसमा दौडदै प्रहार गर्न थाले। लड्दा लड्दै दुवै सेना क्षीण हुँदै गए अरे। दुवैपट्टिका सेनाहरू मर्दै गए। चोट खाएर लडेका, घायल भएका, रक्तमा चाहिँ लतपत भएका हात्ती, घोडा, रथ, पैदल सबैको रक्तधार बग्न थाल्यो। संग्राम भूमि सन्ध्याकालको बादल झैँ सुशोभित भयो। त्यस युद्धमा मरेका राक्षसहरूलाई शुक्राचार्यजीले बचाउन लाग्नुभयो। दैत्यहरूलाई शुक्राचार्यजीले बचाउन लाग्नुभयो। यता सञ्जीवनी विद्याद्वारा अभिमन्त्रित जलको छिटा दिएर शुक्राचार्यले बचाएको देखिसकेपछि अर्कोतिर युद्धमा मरेका देवताहरूलाई बृहस्पति गुरुले पनि बचाउन लाग्नुभयो। द्रोणाचलबाट दिव्य औषधि ल्याएर युद्धमा मरेका देवताहरूलाई बारम्बार उठाउन थाल्नुभयो। कसले? बृहस्पति गुरुले। ती मरेका देवताहरूलाई युद्धमा पुनः जीवित भएको देखेर क्रोधित जलन्धरले शुक्राचार्यसँग भन्यो अरे। त्यो समयमा जलन्धरले भन्यो, भर्खरै मैले युद्धमा मारेको थिएँ त यी देवताहरूलाई, फेरि मरेका देवताहरू कसरी जीवित भएर आउँदैछन् हँ गुरुजी भनेर यसरी जालन्धरले शुक्राचार्यसँग प्रश्न गर्यो। अब शुक्राचार्यजीले यसो विचार गर्नुभयो, कसरी बाँच्दैछन् त? मृत सञ्जीवनीको यो मन्त्र, यो विद्या त मलाई मात्र थाहा छ, अरू कसैलाई आउँदैन भने कसरी बाँचिरहेका छन्? शुक्राचार्यले यसो विचार गरे। दिव्यौषधि समानीय द्रोणाद्रे रङ्गिरासुरान। देवताहरूका आचार्य बृहस्पतिले द्रोणाचलबाट दिव्य औषधिहरू लिएर देवताहरूलाई बचाउँदैछन् भनेर यसरी सबै कुरा शुक्राचार्यले जे थियो आफूले पत्ता लगाएको कुरा जालन्धरलाई सुनाउनु भयो र भन्नुभयो, तिमीहरू पनि द्रोणाचलको शीघ्र हरण गरिहाल गएर, नभए जति तिमीहरूले मारे तापनि बृहस्पति गुरुले बचाइरहनेछन् र यो युद्धको समाप्ति हुँदैन। शुक्राचार्यको कुरा सुनेर जलन्धरले द्रोणाचलको हरण गर्यो। अरे अब ल, अब म पहाड नै उडाइदिन्छु, पहाड नै लगिदिन्छु, लुकाइदिन्छु, अनि त्यस पछाडि यहाँ भएका दिव्य औषधिहरू प्रयोग गर्न नपाएपछि कसरी बचाउँदा रहेछन्, पहाड नै लुकाइदिए, हरण गरे, ल्याएर समुद्रमा फ्याँकिदिए अरे नि। ल हेर्नुहोस् है, बलशाली थिए अब यिनीहरू। फेरि युद्धमा आयो अरे अब जालन्धर। त्यसपछि देवताहरूलाई मरेको देखेर बृहस्पति द्रोणाचलमा जानुभयो औषधि लिनका लागि, परन्तु त्यहाँ देवताहरूबाट पूजित बृहस्पतिले द्रोणाचललाई देख्नु भएन। जलन्धरद्वारा द्रोणाचललाई हरेको थाहा पाउनुभयो बृहस्पति गुरुले र चिन्ता गर्नुभयो, आफ्ना यजमानहरूलाई मैले बचाउन पाइनँ, भयले किङकर्तव्य विमूढ हुन लाग्नुभयो। अब मैले के गरौँ, कसो गरौँ, म त गुरु हो, आफ्ना यजमानहरूको त उद्धार गर्नुपर्दछ। तातो तातो श्वास लिँदै आएर बृहस्पतिजीले टाढैबाट भन्न लाग्नुभयो अरे, ए देवता हो, पलायध्वं महादैत्यो नायं जेतुम क्षमो यतः। हे देवता हो, हे देवता हो, तिमीहरू चाँडै भाग, चाँडै भाग, होइन भने जति पनि यहाँ बचेकुचेका छौ सबै मारिनेवाला छौ, भागिहाल, अब कुनै पनि उपाय छैन। यो राक्षस श्री शङ्करजीको अंशबाट उत्पन्न भएको हो, त्यसैले भगवान शङ्करको अंशबाट जो उत्पन्न हुन्छ उसँग युद्ध गरेर कहिले पनि सकिँदैन। उसलाई न भगवान श्री हरि विष्णुले मार्न सक्नुहुन्छ, न अरू कसैले सक्छन्, कसैले पनि सक्दैनन्। उनै भगवान शङ्कर आउनु भयो भने मात्र केही हुनेवाला छ। अब लु भागिहाल, भागिहाल। गुरुले उपाय पनि गर्नुहुन्छ अरे। गुरुले यदि नसक्ने छ भने अर्ती पनि दिनुहुन्छ अरे प्यारो भक्त भागवतहरू। त्यसैले गुरुको जीवनमा आवश्यकता पर्दछ, तर ती सच्चा गुरुहरूको आवश्यकता पर्दछ। झुटमुटका शरणमा परियो भने जिन्दगी बर्बाद हुन्छ। हामीले यसरी बुझ्नु पर्दछ। शास्त्रको ज्ञान छैन, शास्त्रको चाहिँ ज्ञान त्यतिकै दिँदै हिँड्यो भने हाम्रो कल्याण हुँदैन। हामीले यसरी बुझ्नु पर्दछ प्यारो भक्त भागवतहरू। त्यसैले आफूले जे आउँछ त्यो कुरा मात्र बोल्नु अरे र शास्त्रमा जे छ त्यो कुरा मात्र भन्नु अरे र मात्र व्यक्तिहरूको पनि कल्याण हुन्छ। गुरुहरूले पनि शास्त्रका कुराहरू मात्रै बताइदिनु अरे, यसरी बताइएको छ। बरु आउँदैन भने आउँदैन भन्नु होइन, एक दुई दिन बरु हेरेर खोजेर के कसो रहेछ बुझेर त्यसलाई मन्थन गरेर निकालेर हामीले सही ज्ञान दिनुपर्दछ भनेर भनिएको छ। किनभने सबै जान्नेवाला त सबै हुँदैनन् प्यारो भक्त भागवतहरू, तर यही हो यति गर्दा भइहाल्छ भनेर फ्याट्ट आफूले नगर्नु अरे। यी कुराहरू रहेका छन्, नभन्नु। त देवतालाई अब गुरुले बचाउनु भयो, तिमीहरू इन्द्रको पूर्व चेष्टालाई याद गर। बृहस्पति गुरुले यस्तो भनिसकेपछि, आफ्ना गुरुको वाणी सुनिसकेपछि देवताहरू अब भयले व्याकुल भए, किनभने गुरुले नि यति भनिसकेपछि त अब यहाँ बस्न हुँदैन। जालन्धरद्वारा मारिँदै गरेका ती देवताहरू दशै दिशामा भाग्न लागे। देवताहरूलाई भाग्दै गरेको देखेर समुद्रपुत्र जालन्धर शङ्ख भेरी जय शब्द गर्दै अमरावतीमा अब प्रवेश गर्यो। अब मैले स्वर्ग पनि आफ्नो बनाएँ भन्दै एकदम हर्षित हुँदै हर्षित हुँदै ऊ अमरावतीतर्फ गयो। देवताहरूले राक्षसहरूलाई स्वर्गमा अधिष्ठित देखेर राक्षसहरूबाट सताइएका देवताहरू कैलाश पर्वतको गुफा गुफामा कुना कन्दरामा कति चाहिँ त्यहीँ रहन लागे अरे प्यारो भक्त भागवत, कति विभिन्न ठाउँमा भड्किन लागे। देवताहरूलाई जितेर स्वर्गमा राज्य गर्न थाल्यो। अब कसले? जलन्धरले। भक्तवत्सल भगवानको जय। त्यसपछि जलन्धरले इन्द्र आदिको समस्त अधिकारहरू जो इन्द्र आदि गरेका देवताहरूले अधिकारहरू प्राप्त गरेका थिए ती सबै अधिकारहरू राक्षसहरूलाई अलग अलग बाँडेर दियो अरे। तैँले चाहिँ पानीको काम गर्नु, तैँले अग्निको काम गर्नु, तैँले वायुको काम गर्नु भनेर अब अग्नि देवताको काम, वायु देवताको काम, सबै वरुण देवताको काम, यी सबै कामहरू बाँडिदियो अरू राक्षसहरूलाई। स्वयं कैलाश पर्वतको गुफामा अब गयो जहाँ देवताहरू लुकेका थिए। अब फेरि दुष्टको स्वभाव कस्तो हुन्छ अरे भने प्यारो भक्त भागवतहरू, जहाँ गए पनि खेदो गर्न छोड्दैन अरे के, यसरी बताइएको छ। दुष्टको स्वभाव जति टाढा जाओस् अर्को व्यक्ति त्यति नै ऊ खेदो गरिरहन्छ। त्यसले दुष्टबाट जहिले पनि टाढा रहनु, मूर्खबाट टाढा रहनु, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। खेदो गरेको गरै गरेको गरै गरेको गरै कोही व्यक्तिले गरेको गरै गर्छन् भने ती व्यक्तिहरूलाई भगवानले पनि हेर्नुहुन्न, यसरी बताइएको छ। किन भन्दा उनीहरूमा भगवानको वास छैन, अब उनीहरूमा राक्षसको वास छ, जसले दुःखमा परेका बेला पनि खेदो नै गरेको छ, सुखमा परेको बेला पनि खेदो नै गरेको छ, खालि कुरा काटेको छ, फलानी त यस्तो फलानु त उस्तो, राम्रो कर्म गर्दाखेरि पनि देखिसकेको छैन, नराम्रो कर्म गर्दाखेरि पनि यसो गर्नु हुँदैन है भनेर अर्ती उपदेश दिँदैन, गाली गलोजै मात्रै गर्छ, यताको कुरा उता गर्छ, उता गयो फेरि त्यही कुरा सुनाउँछ भने ती व्यक्तिहरूभित्र भगवानको वास छैन, ती व्यक्तिहरूभित्र राक्षसको वास भइसकेको छ अब। र ती व्यक्तिहरूले अरूको कल्याण गर्दैनन्, ती व्यक्तिहरूबाट जहिले पनि सर्वथा दूर रहनु अरे, अ हो हो भन्नु, त्यहाँ सही पनि नथप्नु अरे। सही थप्यो भने ठुलो पाप लाग्छ। कुरा गर्नेलाई त पाप लाग्छ लाग्छ, सुनेर गलत कुरालाई पनि सही थप्ने व्यक्तिमा झन् ठुलो पाप लाग्छ। भक्तवत्सल भगवानको जय, यसरी भनिएको छ। यो कुरामा ध्यान दिनु भनेर बताइएको छ। अब अगाडि गएर नारदजी भन्नुहुन्छ, जलन्धर राक्षसहरूलाई फेरि आउँदै गरेको देखेपछि जो जलन्धर राक्षस छ नि, त्यो राक्षसले अब हामी त कैलाशको गुफामा लुकिरहेका थियौँ, यहाँ पनि आइरहेको छ यो राक्षस त, यसले त यहाँ पनि छोडेन। देवताहरू भयभीत भए, अब आउँदैछ त्यो जलन्धर आउँदैछ, काँप्न लागे। तुरुन्त भगवान श्री हरि विष्णुको स्तुति गर्न लागे। नमो मत्स्य कुर्मादि नाना स्वरूपै सदा भक्त कार्योद्यतायार्ति हन्त्रे विधात्रादि सर्ग स्थिति ध्वंसकर्त्रे गदा शङ्ख पद्मासि हस्ताय तेस्तु।
यसरी देवताहरूले स्तुति गरे, हे भगवान, मत्स्य कूर्म आदि स्वरूप धारण गर्ने भएका, आफ्ना भक्तको कार्य गर्न सदैव उद्यत, दुखीहरूको दुःखलाई नाश गर्नेवाला ब्रह्मा विष्णु स्वरूप धारण गरेर संसारको उत्पत्ति पालन र संहार गर्ने भएका, गदा शङ्ख तलवार आयुधहरू हातमा धारण गर्ने भएका हजुरलाई कोटि कोटि नमस्कार छ। रमावल्लभाया सुराणां निहन्त्रे भुजङ्गारियानाय पीताम्बराय। लक्ष्मीपति दानवहरूको संहार गर्नेवाला, गरुडको सवारी भएका, पीताम्बरधारी, यज्ञादि समस्त क्रियाहरूलाई पूर्ण गर्ने भएका, विशेष कर्म गर्ने भएका, शरणगत रक्षक हे विष्णु भगवान, हामी बारम्बार हजुरलाई प्रणाम गर्दछौँ। हे विष्णु भगवान, हजुर राक्षसहरूबाट पीडित देवताहरूको दुःखरूपी पर्वतको लागि वज्रको समान होइबक्सनुहुन्छ। हे प्रभु, हजुर नै शेषशायी हुनुहुन्छ, हजुर नै शेषमाथि शयन गर्नेवाला प्रभु हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। हाम्रो रक्षा गरिदिनुहोस्, हाम्रो रक्षा गरिदिनुहोस्। सूर्य चन्द्र दुवै हजुरका नेत्र हुन्। हे प्रभु, यस्तो अनेक प्रकारका स्वरूपधारी हजुरलाई हाम्रो बारम्बार प्रणाम छ। हे प्रभु, यसरी देवताहरूले स्तुति गरे। जो प्राणी यो सङ्कट नाशक स्तोत्रको पाठ गर्दछ, यहाँ नारदजी भन्नुहुन्छ, सङ्कष्टनाशनं नाम स्तोत्रमेतत् पठेन्नरः सगता चिन्न सङ्कष्टैः पीड्यते कृपया हरेः। यसरी देवताहरूले स्तुति गरे अरे यो सङ्कटको घडीमा नि, यसलाई सङ्कट नाशक स्तोत्र भनेर भनिन्छ अरे। नारदजी भन्नुहुन्छ, यो सङ्कट नाशक स्तोत्र जसले पाठ गर्दछ भने त्यो भगवान विष्णुको कृपाले कहिले दुखी हुँदैन। यसरी नारदजीको वचन रहेको छ। यो देवताहरूले यसरी जीव विष्णु भगवानको स्तुति गरे अनि विष्णु भगवानलाई देवताहरूको विपत्तिको ज्ञान भयो। देवताहरूलाई कसरी पीडा प्राप्त भइरहेको छ, देवताहरू किन छटपटाइरहेका छन्, देवताहरूले स्वाहा ती द्रव्यहरू किन प्राप्त गरिरहेका छैनन्, हवनादि द्रव्यहरू, भगवानलाई ज्ञान भयो। त्यसपछि दैत्यहरूका शत्रु विष्णु भगवान तुरुन्त शय्याबाट उठ्नुभयो अरे र केही क्रोधित जस्तो देखिनुभयो, उदास जस्तो पनि हुनुभयो अरे। झटपट गरुडमा सवार हुनुभएर लक्ष्मीजीसँग भन्नुभएछ। त्यो समयमा भगवानले भन्नुभयो, जलन्धरेण ते भ्राता देवानां कदनं कृतं तैराहुतो गमिष्यामि युद्धायाद्य त्वरान्वितः। लक्ष्मीजीसँग भन्नुभयो अरे नि पहिले, किनभने अब लक्ष्मीजीको त भाइ होइन जालन्धर, किनभने जालन्धर पनि समुद्रबाट प्रकट भएको, लक्ष्मी पनि समुद्रबाट प्रकट हुनुभएको। भगवानले भन्नुभयो अरे हे देवी, तिम्रो भाइ जालन्धरले धेरै अत्याचार गरेको छ, तिम्रो भाइ जालन्धरले देवताहरूलाई धेरै ठुलो कष्ट दिएको छ, देवताहरूले मलाई युद्धको लागि बोलाएका छन्, त्यसैले म शीघ्रतापूर्वक त्यहाँ जान्छु। तिम्रो भाइको मृत्यु भयो भने पनि तिमीले दुःख नमान्नु, किनभने दुष्ट व्यक्तिलाई दण्ड दिनै पर्छ, नीतिको नियम नै यही हो। लक्ष्मीजीले भन्नुभयो, अहं ते वल्लभा नाथ भक्ता च यदि सर्वदा। हे नाथ, हे कृपानिधि, यदि म हजुरकी प्यारी पत्नी हुँ भने म सर्वदा हजुरमा भक्ति राख्दछु। हे मेरो भगवान, मैले हजुरमा सदा भक्ति राख्दछु भने युद्धमा हजुरद्वारा मेरो भाइ कसरी मर्न योग्य हुन्छ? कसरी मार्नुहुन्छ हजुरले आफ्नो सालोलाई गएर? म हजुरकी पत्नी हुँ, मैले सर्वदा हजुरलाई भक्तिभावपूर्वक पति भनेर सेवा गरिरहेकी छु भने मेरा भाइलाई हजुरले कसरी मार्नुहुन्छ? कसरी मार्न योग्य हुन्छ मेरो भाइ? भगवानले भन्नुभएछ, रुद्रांश सम्भवत वाच ब्रह्मणो वरदानतः। भगवानले भन्नुभयो, यो दैत्य जलन्धर शिवजीको अंशबाट उत्पन्न भएको छ र भगवान शिवजी त मेरा इष्ट हुनुहुन्छ, उहाँबाट उत्पन्न भएका कारणले गर्दा मैले मार्न त हुँदैन थियो, तर उसले के गरेको छ? अत्याचार गरेको छ। ब्रह्माजीको वरदानले तिम्रो प्रीतिले गर्दा मेरो पनि वधको योग्य छैन, त्यो मलाई थाहा छ। किनभने एक त भगवान शिवजीको अंशबाट यो उत्पन्न भएको हो, अर्को ब्रह्माजीले वरदान दिनुभएको छ, एक त तिम्रो भाइ हो, त्यसैले मैले मार्न योग्य त छैन, तर पनि मैले धर्मको रक्षा गर्नुपर्दछ भन्नुहुन्छ नि भगवानलाई। हेर्नुहोस् है, धर्म रक्षाका लागि चाहे आफ्नै घरभित्रकाले किन आफ्नो धर्म परिवर्तन गर्छन् नि कतिले प्यारो भक्त भागवतहरू, आफ्नो धर्म नाशका लागि विभिन्न प्रयत्नहरू गर्छन्। एकजना चाहिँ एकदम धर्ममा कट्टर रहने, अर्कोजनाले चाहिँ उसको विरोध गर्ने, त्यस्तो पनि पाइएको छ धेरै ठाउँमा। त यस्तो भयो भने ती धर्मको विरोध गर्ने व्यक्ति आफै नष्ट हुन्छन्। भगवानले यसरी अवतार लिएर आउनुहुन्छ, भगवानले यसरी सहयोग गर्न आउनुहुन्छ धार्मिक व्यक्तिको। अरूले होइन भन्दा भन्दै पनि आउनुहुन्छ, स्वयं आफ्नै पत्नी लक्ष्मीले नजानु भन्दा पनि भगवान आउनुहुन्छ धर्मको रक्षाका लागि, यसरी बताइएको छ। विष्णु भगवानले लक्ष्मीजीसँग यति भन्नुभयो अरे, मार्नको लागि योग्य त होइन, तर पनि केही न केही त मैले गर्नै पर्दछ। यति भनेर गरुडमा आरूढ हुनुभयो अनि शङ्ख चक्र गदा र तरवार धारण गरेर दैत्यहरूसँग युद्ध गर्नका लागि शीघ्रतापूर्वक जहाँ देवताहरू स्तुति गर्दै थिए उहाँ तुरुन्त पुग्नुभयो। त्यहाँ अब अरुणका भाइ गरुडको पंखले प्रताडित वायुको वेगले पीडित भएर दैत्यगण आकाशमा त्यसरी उड्न थाले अरे जसरी वायुले आहत भएर बादल उड्दछ। गरुड पनि निकै बलियो हुनुहुन्थ्यो नि, पंखा झ्याप्प झ्याप्प यसरी गर्दाखेरि त्यस्तो वायु चल्थ्यो अरे, त्यस्तो हावा चल्थ्यो जसद्वारा देवताहरू पनि उड्न लागे। दैत्यराज जलन्धरले राक्षसहरूलाई वायुद्वारा पीडित भएको देखे अरे। त्यो समयमा देवताहरू मात्र उडेनन् अरे, त्यो समयमा दैत्यहरू पनि उडे अरे। प्यारो भक्त भागवतहरू, देवताहरू भएको ठाउँमा आउँदाखेरि देवताहरू पनि उड्न लागेका थिए। त्यहाँबाट देवताहरूलाई सान्त्वना दिएर भगवान फेरि युद्धमा जानुभएको थियो र त्यहाँ गइसकेपछि अब झन् युद्धमा त झन् ठुलो ठुलो वायु चलाउन लागे, पंखा यसो यसो यसरी फड्कार्दै, कसले? गरुडले। त त्यो समयमा दैत्यगणहरू सबै उड्न लागे अरे। जालन्धर अत्यन्त क्रोधित भयो र उफ्रेर आकाशमा भगवान श्रीहरि विष्णुको सम्मुखमा आयो। भक्तवत्सल भगवानको जय। त्यसपछि विष्णु भगवान र जलन्धरका बीचमा भयंकर युद्ध भयो। बाण वर्षाले आकाश मण्डल ढाकियो। त्यसै क्षणमा भगवान विष्णुले आफ्ना बाणले जलन्धरको ध्वजा, छत्र, धनुष, घोडाहरू काटिदिनु भयो, यसरी भनिएको छ। जलन्धरको छातीमा एक बाण कसेर हान्नुभएछ। त्यस पछाडि त्यो दैत्यले गदा हातमा लिएर अति शीघ्रतापूर्वक उफ्रियो र क्रोधित भएर गदाले गरुडको मस्तकमा हान्यो अरे र पृथ्वीमा गरुडलाई झारिदियो। भक्तवत्सल भगवानको। त विष्णु भगवानले मुस्कुराउँदै आफ्नो खड्गले त्यसको गदा काटिदिनु भयो। यसै समयमा जलन्धरले विष्णु भगवानको छातीमा सुदृढ मुक्का हान्यो अरे। त्यसपछि महाबलशाली दुवै वीरहरू बाहु, मुष्टि र जङ्घाले एक आपसमा प्रहार गरेर पृथ्वीलाई शब्दायमान गर्दै मल्ल युद्ध गर्न थाले, यसरी बताइएको छ। यसरी दुवैले सुन्दर मल्ल युद्ध गरे। प्यारो भक्त भागवतहरू, अनि प्रतापी विष्णु भगवानले दैत्यराजलाई गम्भीर वाणीमा भन्नुभयो। श्री विष्णु भगवान भन्नुहुन्छ, हे दैत्यराज, तिम्रो पराक्रमबाट म अति प्रसन्न भएँ। भगवान श्री हरि विष्णुले भन्नुभयो, अरे वरम वरय दैत्येन्द्र प्रीतोस्मि तव विक्रमात्, म अत्यन्त प्रसन्न भएँ। अदेयमपि ते ददमि यत्ते मनसि वर्तते, म अत्यन्त प्रसन्न भएको छु हे दैत्यराज, तिम्रो पराक्रमबाट त म अति प्रसन्न भएँ। तिमी मनले चाहेको वर माग, यदि दिने योग्य छैन भने पनि म तिमीलाई अवश्य दिनेछु। जलन्धरले भने अरे, यदि भावुक तुष्टोसि वरमेक ददस्व मे, हे भावुक, मेरो युद्धबाट यति भावुक हुनुभयो तपाईँ, यदि हजुर मसँग अत्यन्त प्रसन्न हुनुहुन्छ भने मलाई यो वरदान दिनुहोस्। ल हेर्नुहोस् है, अब वरदान पनि सबैको हितको लागि त कहाँ माग्छ र, दैत्य हो। उसले के भन्यो अरे त भन्दा कि मेरी बहिनी र हजुरका समस्त देवगणहरूको साथमा हजुर मेरो आजैदेखि मेरो घरमा निवास गर्नुहोस्। हजुर त मेरो ज्वाइँ हुनुहुन्छ, के अरे हजुर त भिनाजु हुनुहुन्छ, त्यसैले हजुरलाई अब आउनुहोस् ससुरालीमा स्वागत छ हजुरलाई, होइन?
तर हजुर मात्रै होइन, सम्पूर्ण देवताहरू सहित भएर हजुर आएर बस्नुपर्छ। भन्नुको मतलब मेरो अधीनमा तपाईहरू रहनुपर्छ। जालन्धरको सोच यो छ, निवास गर्नुहोस् मेरो घरमा। नारदजी भन्नुहुन्छ, विष्णु भगवानले भन्नुभयो अरे त्यो समयमा, अब ठिकै छ वरदान दिन्छु भनिहाल्नुभयो, वचन दिइहाल्नुभयो भगवानले। के भन्नुभयो अरे त भन्दा, तथास्तु, ठिकै छ, तिमीले भने जस्तै हुनेछ। यति भनेर समस्त देवताहरू र लक्ष्मीजीलाई साथमा लिएर जलन्धरको पुरीमा भगवान जानुभयो। भक्तवत्सल भगवानको महाबाहु जलन्धरले देवताहरूको अधिकारमा दानवहरूलाई राखेर आफू पृथ्वीमा फर्केर आयो। नारदजी भन्नुहुन्छ, म पनि एकपल्ट उसको राज्य लक्ष्मी हेर्नका लागि गएको थिएँ भन्नुहुन्छ। ल, यहाँ आउँदै गर्दा हजुरले के के देख्नुभयो त्यो हजुरले बताउनुहोस् न भनेर यसरी जालन्धरले नारदजीसँग प्रश्न गरे। नारदजीले भन्नुभयो, गतः कैलास शिखरे दैतेन्द्राहं यदृच्छया तत्रो मया समासीनं दृष्टवानस्मि शङ्करम्। अब नारदजीलाई पनि यो जलन्धरको चङ्गुलबाट भगवान श्री हरि विष्णु र माता लक्ष्मीलाई छुटाउन थियो। त नारदजीले पनि त्यही कर्म गर्नुहुन्थ्यो जसरी धर्मको रक्षा हुन्थ्यो। त नारदजीले के भन्नुभयो अरे भने, हे दैत्येन्द्र, हे दैत्यराज, म आफ्नो इच्छाले त्यत्तिकै घुम्दै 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 कैलाश पर्वतमा गएको थिएँ। त्यहाँ पार्वतीसँग बस्नुभएका भगवान शिवजीलाई मैले देखेँ। त्यो कैलाश 10,000 योजनको विस्तारमा चौडा थियो। यस्तै प्रकारले त्यसमा कल्पवृक्षहरूको विशाल जङ्गल थियो। त्यो महावनमा सय करोडौँ कामधेनु गाईहरू पनि थिए, जो कैलाश पर्वत चिन्तामणि झैँ देदीप्यमान भइरहेको थियो। हे दैत्यराज, यो सबै देखेर मलाई धेरै आश्चर्य र विस्मय पनि भयो नि। अरू चित्तमा यस्तो सङ्कल्प विकल्प हुन थाल्यो कि यस्तो सम्पत्ति तिनै लोकमा अरू कसको छ होला र, कसैको पनि छैन होला। ल हेर्नुहोस् है, नारदजीले यसरी अब बढाइ चढाइ गरिदिनु हो त अब दैत्य हो, जतिसुकै धर्मात्मा भए पनि नि ऊ भित्र रहेको चिज चाहिँ देखिन्छ अरे। कहिलेकाहीँ चाहिँ दैत्यहरूले पनि राम्रो प्रकारको धर्म गरेका थिए, सबैलाई सम्मान गर्थे, साधु सन्त ब्राह्मण आदिको भेला पनि गर्थे, सबैबाट आशीर्वाद लिन्थे, तर आफ्नो महिमा भन्न लगाउँथे अरे क्या। दैत्यहरूको स्वभाव चाहिँ कस्तो हुन्छ अरे भने आफैले आफ्नो महिमा पनि गाउने अनि अरूलाई पनि आफ्नो महिमा गाउन लगाउने, दैत्यहरूको स्वभाव यस्तो हुन्छ अरे। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त यहाँ अब यो जालन्धर कस्तो थियो भन्दा आफ्नो पनि महिमा अरूले गाउन् भन्ने उसले चाहन्थ्यो, आफ्नो मात्रै महिमा गाउन्, अरूलाई चाहिँ राम्रो नभनुन्, यो चाहिँ राम्रो होस् भनेर भनुन् भन्ने उसमा त्यस्तो प्रकारको अहमता थियो। तर नारदजीले के भनिदिनु भयो, ओहो त्यस्तो वैभव त त्रिलोकीमा कसैको पनि छैन होला भनेर भनिदिनु भयो। अब जलन भयो नि उसलाई त, किनभने जो व्यक्ति धर्मात्मा भएर पनि असुर स्वभावका छन् उनीहरूमा त अरू कसैको प्रशंसा भयो भने उसले मुख बटार्छ अरे, कालो हुन्छ अरे। प्यारो भक्त भागवतहरू, मेरो अगाडि चाहिँ अर्काको प्रशंसा गर्ने, मेरो अगाडि चाहिँ अर्कोलाई गएर मान्ने, त्यस्तो प्रकारका स्वभाव भएका व्यक्तिहरू पनि हुन्छन् संसारमा। त यहाँनेरि अब जलन्धरको हालत के भयो होला? नारदजीले त कैलाशको वर्णन गरिदिनु भयो, महिमा गाइदिनु भयो। हे दैत्यराज, त्यही समयमा मलाई तिम्रो सम्पत्तिको पनि स्मरण आयो। ल हेर्नुहोस् है, यसरी भनिदिनु भयो, हुन त तिम्रो सम्पत्तिको पनि स्मरण चाहिँ आयो मलाई, त्यही हेर्नको लागि आज म तिम्रो समीपमा आएको छु। शङ्करको जस्तो वैभव मैले कहीँ पनि देखिनँ, तर तिमीले पनि पृथ्वीमा निकै राम्रो तरिकाले राज्य सञ्चालन गरेका छौ अरे, धनधान्यले युक्त भएका छौ अरे। त्यसै कारणले गर्दा तिम्रो धेरै सम्पत्ति रहेछ कि अथवा तिम्रो वैभव चाहिँ ठुलो रहेछ कि भगवान श्री शङ्करको, त्यो पनि मलाई हेर्ने इच्छा थियो, त्यही कारणले पनि म यहाँ आएको थिएँ। तर भगवान शङ्करको जस्तो वैभव त न कसैको रहिनछ भनेर नारदजीले भनिदिनु भयो। ल हेर्नुहोस् है, त अब यो असुर राजलाई यस्तो भयो कि ऋणी नै घुम्न लाग्यो। अब ल हेर्नुहोस्, ए मेरो अगाडि आउने अनि चर्चा चाहिँ अरूको गर्ने, ए जलन्धर पो यस्तो हो, जलन्धर जस्तो महान कोही छैन, जलन्धर जस्तो धर्मात्मा कोही छैन, ऊ त चाहिँ महान पुरुष हो, उसले चाहिँ यस्तो असल असल कार्य गरेको छ, उसले त सबैलाई जितेको छ, भगवान श्री हरि विष्णु पनि स्वयं यहाँ आएर बस्नु भएको छ, यस्तो महान पुरुष हो भनेर मेरो वर्णन गर्छन् होला भनेको त अर्काको वर्णन गरिदिने। ल हेर्नुहोस् है, असुरहरूको स्वभाव चाहिँ यस्तो हुन्छ, कसैको प्रशंसा गरिदिए आफ्नो छेउमा भने एकदम कालो अनुहार लगाइहाल्छन् अरे। ल हेर्नुहोस् है, घोसै मुन्टो लाएर बस्छन् अरे, यसरी बताइएको छ। तर राम्रो प्रशंसा आफ्नो गरिदियो भने चाहिँ अलिकति ठाड ठाड परेर मेरो लागि कसैले केही भन्दैछ कि, राम्रो भन्दैछ कि छैन। अब उसलाई त जलन भयो नि प्यारो भक्त भागवतहरू। स्त्री अब नारदजीले भनिदिनु भयो त्यो समयमा अझै, अब स्त्री रत्न नभएको तिम्रो यो सम्पत्तिलाई मैले देखेँ भनिदिनु भएछ नि। तिम्रो सम्पत्ति त रहेछ तर स्त्री छैन तिम्रो, स्त्री रत्न छैन तिम्रो भनिदिनु भयो। ल हेर्नुहोस्, यो निष्कर्षमा म पुगेको छु भनिदिनु भयो। हेर कैलाशमा त स्त्री रत्न पनि मैले देखेँ, पार्वतीलाई रत्न भनेर बताइदिनु भयो उहाँले। आज म तिम्रो समीपमा आएको छु, तर त्रैलोक्यमा भगवान शङ्करको जस्तो समृद्धिशाली त्यो वैभव त्रैलोक्यमा कहीँ पनि छैन कैलाश जस्तो भनेर भनिदिनु भयो। तिम्रो घरमा अनेक अप्सरा नागकन्याहरू छन्, तर यिनीहरूमा कोही पनि पार्वतीको समान रूपवती छैनन् है, तिम्री पत्नी पनि होइन, कोही पनि होइन, यसरी भनिदिनु भयो। प्राचीन कालमा पार्वतीको सौन्दर्य रूपी सागरमा डुबेर ब्रह्माजी पनि लोभिनु भएको थियो। सौन्दर्य त्यस्तो प्रकारको छ पार्वतीको भनेर अब दैत्यराज त हो, स्त्रीको सौन्दर्यको वर्णन गरिदिइसकेपछि त ऊ लोभिहाल्यो। ल हेर्नुहोस् है, पहिले जुन मत्स्यरूपी पार्वतीले वैरागी कामदेवका शत्रु भएका शिवजीलाई पनि सरलतापूर्वक आफ्नो सुन्दरता रूप विकराल हिलोमा फसाएर माछो बनाएर नचाएकी थिइन्। यो सबै कुरा बताइदिनु भयो। सृष्टिको समयमा ब्रह्माले जसको रूप लावण्यको बारम्बार निरीक्षण गरेर अप्सराहरूको रचना गर्नुभएको थियो, फेरि पनि उनको समान एउटी अप्सरा पनि हुन सकिन। पार्वती जस्तो अर्को समानको रूपको कोही पनि स्त्री छैन संसारमा। त्यसैले स्त्री रूपी रत्न भोग गरिनेवाला शिवजीको त्यो समृद्धि सर्वश्रेष्ठ रहेछ। तिम्रो मैले हेरेँ आएर सबै कुरो हेरेँ, तर तिमीमा यो कमी देखेँ नि मैले भनेर भनिदिनु भयो। अब नारदजीलाई पनि यही चाहिएको छ कि यो जालन्धरको चङ्गुलबाट भगवान श्री हरि विष्णुलाई कसरी फर्काउन सकिन्छ, वैकुण्ठमा कसरी लान सकिन्छ, त यसरी वर्णन गरिदिनु भयो प्यारो भक्त भागवत। हे दैत्यराज, सबै प्रकारका रत्नको स्वामी भएर पनि तिमीसँग त्यो समृद्धि छैन भनिदिनु भयो। अब दैत्यराज हो, मैले भने नि, मेरो चाहिँ समृद्धिको वर्णन नगर्ने, मेरो चाहिँ महिमा नगाउने, अरूको महिमा गाउने, यसो भनेर उसँग परामर्श गरेर त्यहाँबाट नारदजी तुरन्त हिँडिहाल्नुभयो। यसरी सबै कुराहरू भनिदिनु भयो, हिँड्नुभयो त्यहाँबाट। अब यहाँभन्दा अरू के चाहियो र? अब त्यो पार्वतीको रूपको वर्णन सुनेर कामज्वरले पीडित हुन लाग्यो को जलन्धर। त्यसपछि विष्णु भगवानको मायाले मोहित भएर जलन्धरले राहुलाई आफ्नो दूत बनाएर शङ्करजीको सम्मुख पठाए अरे। पहिले कसलाई पठाएछ? राहुलाई पठाएछ। शुक्ल पक्षको चन्द्रमा झैँ शोभायमान त्यस कैलाशमा राहुले आफ्नो अङ्गको कालोले कृष्ण पक्षको चन्द्रमाको समान गर्दै कैलाशमा गए अरे। प्यारा भक्त भागवत, नन्दीश्वरले महादेवलाई राहु आएको निवेदन गर्नुभयो। अनि निवेदन गरेर प्रवेश गराएपछि श्री महादेवको भ्रुकुटीको सङ्केत पाएर राहुले भन्न थाल्यो। राहुले त्यो समयमा भनेछ, हे वृषध्वज, देवता र सर्पहरूद्वारा सेवित त्रैलोक्यका अधिपति सर्वसमर्थ समस्त रत्नहरूका स्वामी श्री महाराज जलन्धरको तपाईले आज्ञा सुन्नुहोस् भनेर अब जलन्धरको महिमा दूतले गएर राहुले गएर गाउन लाग्यो। श्मशान घाटमा निवास गर्नेवाला, हड्डीहरूको भार वहन गर्नेवाला, हर समय नग्न रहनेवाला तिम्रो हिम जस्ती हिमालयकी पुत्री अत्यन्त सुन्दर भार्या कसरी भई? तिमी चाहिँ यस्तो क्रूप रूप बेगरको अनि यस्ती राम्री सुन्दरी, रूप त नराम्रो थिएन शङ्करको, तर भेष नराम्रो थियो। त्यसै कारणले गर्दा तिम्रो यस्ती राम्री सुन्दरी हिमालयकी छोरी कसरी हुन सक्छ? त्यो मलाई अर्पण गर भन्ने यसरी सन्देश छ जलन्धरको। म सबै रत्नहरूको स्वामी हुँ, श्रीहरि विष्णु पनि मेरा वशमा छन्। ल हेर्नुहोस्, अब जलन्धरले के सोचेको छ, श्रीहरि विष्णु पनि मेरा वशमा भइसकेपछि त अब मलाई जित्नेवाला त कोही छैन। शङ्करलाई त मैले त्यसै पनि जितिहाल्छु, शङ्कर त मेरो वशमा मैले पारिहाल्छु भन्ने जलन्धरलाई लागेको छ र न उसले यो कार्य गरिरहेको छ। दुष्टको स्वभाव हेर्नुहोस् है, सबै रत्नहरूको स्वामी म हुँ भन्छ। पार्वती पनि स्त्रीहरूमा रत्न हो, त्यो मेरी पत्नी हुने योग्य छ, त्यो तिमी जस्ता भिक्षुकको योग्य छैन। भिक्षुकले यस्तो रत्न राख्ने हो? राहु यसरी भनिरहेको थियो त त्यसै बेला शङ्करजीको भ्रूमध्यबाट वज्रको समान गर्जना गर्दै एउटा भयङ्कर पुरुष उत्पन्न भयो। भक्तवत्सल भगवानको जय। जसको सिंहको समान बार बार जिब्रो लपलपाउँदै थियो, जसको नेत्रबाट भयानक अग्नि ज्वाला निकाल्दै थिए, जसको नेत्रबाट अग्निको ज्वाला निक्लिँदै थियो, रौँहरू ठाडा भइरहेका थिए, दुर्बल शरीरवाला अर्को नृसिंह झैँ प्रतीत हुँदै थियो। त्यो पुरुषलाई खानको लागि आफूतिर आउँदै गरेको देखेर डरले राहु अति वेगसँग त्यहाँबाट भाग्यो। अब त्यो भगवानको भ्रुकुटीबाट निक्लिएको त्यो पुरुषले राहुलाई खानका लागि अगाडि बढिरहेको थियो। राहु आफूतिर आउँदै गरेको त्यो पुरुषलाई देखेर त्यहाँबाट भाग्यो, परन्तु त्यसले बाहिर राहुलाई पक्रिहाल्यो तुरुन्त। त त्यस पुरुषले राहुलाई पक्रेर खान उद्यत भएको थियो। महादेवले रोक्नुभयो त्यो समयमा अनि भन्नुभयो, अरे यो पराधीन दूत हो, दूतलाई नमार, दूतलाई मार्न हुँदैन, किनभने यो त अर्काको सन्देश लिएर आएको हो, यो आफै आएको होइन, छोड। शङ्करजीको यस्तो कुरा सुनेर त्यसले राहुलाई आकाशमै छोडिदियो। प्यारो भक्त भागवत, अब राहुले लामो लामो सास फेर्न थाल्यो, धन्य बच्यो, धन्य बच्यो। राहुलाई छोडेर त्यो पुरुषले श्री महादेवजीसँग प्रार्थना गर्न लाग्यो र भन्न लाग्यो, म अतिशय भोक र प्यासले युक्त भइरहेको छु, मलाई भोकले अत्यन्त कष्ट दिँदैछ। हे प्रभु, हे देवादिदेव, हे प्रभु, हजुर आज्ञा गर्नुहोस्, म के खाउँ? शिवजीले भन्नुभयो, चाँडै तिम्रो आफ्नो हात र गोडाको मासु तिमी आफैले खाऊ। भगवानले यसरी भनिदिनु भयो, किनभने रिसको कारणले गर्दा निक्लिहाल्यो। अब के गर्ने त, त्यसलाई साम्य त बनाउनु पर्यो। भगवानले त्यही भनिदिनु भयो, आफ्नो मासु आफै खाऊ। शिवजीको यस्तो आज्ञा पाएर त्यस पुरुषले हात गोडाको मांस यसरी खायो कि शरीर मात्र शेष बच्यो। अरे अब ल हेर्नुहोस्, त्यसको अब शरीरभरिका अङ्गहरूका सबै मासुहरू खायो। खाँदा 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 आफ्नो चाहिँ धड पनि खान लाग्यो। उसको त शिर मात्रै यो खाने यति मात्रै बाँच्न लागेछ नि। ल हेर्नुहोस्, बाँच्न चाहिँ कसरी बच्यो, तर उसको बाँच्न चाहिँ त्यति बच्यो अरे, यसरी बताइयो। शिर मात्र शेष रहेको देखेर त्यस समयमा अत्यन्त प्रसन्न र विस्मित भएका शिवजीले त्यस भीमकर्मा पुरुषलाई भन्नुभएछ, तेरो नाम आजबाट कीर्तिमुख हुनेछ। भक्तवत्सल भगवानको जय। के भनिदिनु भयो? कीर्तिमुख। त्वं कीर्तिमुख संज्ञो हि भव मद द्वारगः सदा। मेरो ढोकामा सदैव बास गर्नु अब तिमीले, जसले तेरो पूजा गर्दैन ती मलाई प्रिय हुने छैनन्। भगवान शङ्करले यसरी भन्नुभयो। त्यसैले कीर्तिमुखको पनि हामीले पूजा गर्नुपर्दछ अरे। भगवान शङ्करको पूजा गर्नुभन्दा अगाडि नन्दीश्वरको पूजा, कीर्तिमुखको पूजा यसरी बताइएको छ। नारदजी अगाडि गएर भन्नुहुन्छ, त्यसै दिनबाट श्री महादेवको ढोकामा कीर्तिमुख रहन थाल्यो। त्यसैले जो कोही शिवजीको पूजा पूर्व शिवजीको पूजा गर्नुभन्दा अगाडि कीर्तिमुखको पूजा गर्दैन भने उसको पूजा व्यर्थ हुन्छ, यसरी बताइएको छ। त्यसैले हजुरहरूले भगवान शिवजीको चाहिँ व्रत पनि बस्नुभयो होला, पूजा पनि गर्नुभयो होला, तर कहिले कीर्तिमुखको स्मरण गर्नुभयो कि भएन, अब त्यो चाहिँ आफै जान्नु होला। भक्तवत्सल भगवानको जय। बुझ्नुपर्ने र जान्नुपर्ने कुराहरू धेरै छन्। राहुलाई कीर्तिमुखले छोडेपछि अब राहु त जसो तसो उम्किएको थियो, बर्बर नामक स्थानमा झरेको थियो अरे प्यारो भक्त भागवतहरू। त्यसले अब त्यो बर्बर नाम गरेको स्थानमा ऊ झरेको थियो, त्यसैले त्यसको बर्बर नाम भूमिमा प्रशस्त भयो, यसरी बताइएको छ। ल हेर्नुहोस्, त्यसपछि राहुले कीर्तिमुखबाट छुटेर आफ्नो पूर्व जन्म मान्दै बल्ल बल्ल म बचेँ, मेरो अर्को जन्म भयो भन्दै जलन्धरको सम्मुख आएर सारा चाहिँ कैलाशमा भएका वृत्तान्तहरू सुनाउन लाग्यो। भक्तवत्सल भगवानको जय। अब त्यस पछाडि के भयो त? नारदजी भन्नुहुन्छ, जलन्धरले यस्तो सन्देश सुनेर जति पनि त्यहाँ भएको थियो, भगवान शङ्करले सँग भएको वार्तालाप त्यो सबै सुनाइसकेपछि त्यो सुनेर अत्यन्त क्रोधित भयो जलन्धर र करोडौँ दैत्यहरूले घेरिएर चाँडै बाहिर निक्लियो। जाँदै गर्दा अगाडि शुक्र र राहु देखिए। अरे प्यारो भक्त भागवतहरू, अब म युद्धका लागि अगाडि बढ्छु भनेर जाँदै गर्दा अगाडिपट्टि शुक्र र राहु देखिए। उनीहरूलाई देख्ने बित्तिकै यसको मुकुट पृथ्वीमा झऱ्यो अरे। कसको? जलन्धरको। अरू बेगले गर्दा ऊ चिप्लियो। भक्तवत्सल भगवानको जय। जसको कुण्डलीमा राहु र शुक्र एकै ठाउँ छन् नि, अब म एउटा ज्योतिषको विद्यार्थी पनि हो प्यारो भक्त भागवतहरू, किनभने ज्ञान हामीले सबै ठाउँको राख्नु पर्दछ भनेर भनिएको छ। राहु र शुक्र जसको कुण्डलीमा एकै ठाउँ छ भने त्यो भृगु चाण्डाल दोष हुन्छ। के दोष अरे? भृगु चाण्डाल। त त्यस्तो भयो भने के हुन्छ अरे त भन्दा शुभ सङ्केत मिलिसकेका हुन्छ, अब अशुभ हुनेवाला छ। राहु र शुक्रको संयोग भयो भने अब जीवनमा अशुभ हुनेवाला छ, राम्रो हुनेवाला छैन। विभिन्न कार्यहरूमा हामी पनि चिप्लिन्छौँ अरे, जसरी यहाँ जलन्धर चिप्लियो। भक्तवत्सल भगवानको जय। उसका सय करोडौँ दैत्य सेनाहरूले, हजारौँ विमानहरूले ढाकिएको आकाश वर्षाकालमा बादलहरूले ढाके झैँ देखियो अरे। ऊ त्यस्तो प्रकारले युद्धमा अगाडि बढ्न लाग्यो। त अब आफू चिप्लिएको भए तापनि, अशुभको सङ्केत भए तापनि ऊ हिँड्यो। त त्यसको यो प्रयासलाई देखेर इन्द्रादि देवताहरूले अलक्षित भएर श्री महादेव कहाँ गएर निवेदन गरिहाले, हे प्रभु, हजुरसँग लडाइँ गर्नका लागि जलन्धर आउँदैछन्। न जानासि कथम स्वामिन् देवापत्तिमिमां विभो तदस्माद्रक्षणार्थाय जहि सागरनन्दनम। देवताहरूले भने, हे स्वामिन, के हजुर हाम्रो विपत्तिलाई जान्नुहुन्न? अतएव हे प्रभु, हाम्रो रक्षाको लागि यो सागर नन्दन जलन्धरलाई मार्नुहोस्। नारदजी अगाडि गएर भन्नुहुन्छ, देवताहरूको यो वाणी सुन्ने बित्तिकै शङ्करजीले महाविष्णु भगवानलाई बोलाउनु भयो अरे। स्वयं विष्णु भगवान मात्रै कसको अधीनमा हुनुहुन्छ? जलन्धरको अधीनमा हुनुहुन्छ। महाविष्णुलाई त कसैले अधीन गर्नै सक्दै सक्दैन नि प्यारो भक्त भागवतहरू। त महाविष्णुलाई बोलाउनु भयो अरे भगवानले। ईश्वरले भन्नुभयो, हे विष्णुजी, हजुरले सङ्ग्राममा जलन्धरलाई किन मार्नु भएन? प्रश्न गर्नुभयो। ल हेर्नुहोस्, महाविष्णुले नै विष्णु को स्वरूप बदल्नुहुन्छ, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। भन्नुको मतलब अब महाविष्णवे नमः भनेर हामीले भन्ने गर्दछौँ, विष्णवे नमः भनेर हामीले भन्ने गर्दछौँ प्यारो भक्त भागवतहरू। हुन चाहिँ फेरि एउटै उहाँहरू हो, जस्तै फोटोकपी। हजुरहरूले भगवान् श्रीरामको कथामा, श्री रामायणमा कथा सुन्नुभएको छ नि, सीताजी जो सक्कली हुनुहुन्थ्यो उहाँ अग्निमा हुनुहुन्थ्यो, अग्निलाई जिम्मा दिनुभएको थियो, त छाया सीता हुनुहुन्थ्यो नि। हो त्यस्तै प्रकारले हामीले बुझ्न पर्यो। त उतापट्टि हुनुहुन्छ फेरि जालन्धरको घरमा, छोड्नु भएको छैन, तर यता भगवान शङ्करले स्मरण गर्ने बित्तिकै महाविष्णु आउनुभयो अरे। भगवानले भन्नुभयो, किन मार्नु भएन जलन्धरलाई? त्यतिखेर हजुरले मार्न पर्दैन त। एक दुई दिन धर्मात्मा भए जस्तो गर्छन् यी धर्मका ढोगीहरू, धर्म फैल्याउँछु म भन्नेहरू, अलिकति धर्म गर्छु म भने जस्तो गर्छन्, तर यिनीहरूको भित्री रूप त देखिहालिन्छ, जानेको बुद्धि केही पनि हुँदैन, शक्ति केही पनि हुँदैन, त अरूलाई दुःख दिने मात्रै हुन्छन् यिनीहरू, त पहिले नै सिद्ध्याउनु पर्दैन थियो भनेर भगवानले भन्नुभयो श्री महादेवले। अरू आफ्नो वैकुण्ठ छोडेर उसको घरमा पनि बस्नु भएको छ अझै, हजुर किन यसो गर्नुभयो, किन वचन दिनुभयो? श्री विष्णु भगवानले भन्नुभयो अरे त्यो समयमा, तवांश सम्भवत वाच भातृत्वाच तथा श्रियः। भगवान श्री हरि विष्णुले भन्नुभयो अरे, हे प्रभु, अरू मैले के गरौँ त? हजुरको अंशबाट उत्पन्न अरू मेरी पत्नी लक्ष्मीको भाइ पनि हो, यस्तो भएका कारणले गर्दा मैले त्यसलाई मारिनँ। एक त हजुरको अंशबाट उत्पन्न भएको हो, मैले कसरी मारौँ? एक त मेरी चाहिँ लक्ष्मीको भाइ पनि हो, कसरी मैले मार्ने? हजुर आफै भन्नुहोस् त, बरु हजुरले मार्न सुहाउँछ, हजुर आफूले गएर मार्नुहोस् भनेर भगवान श्री हरि विष्णुले भन्नुभयो। महादेवजी भन्नुहुन्छ, मद्वारा अति प्रतापी जलन्धर यी शस्त्रहरूबाट मारिँदैन, फेरि यो कुरो पनि बुझ्नु होला, किनभने मेरै अंशबाट उत्पन्न भएको हो यो, त्यसैले म जत्तिकै बलशाली पनि छ यो, त्यसैले यी अस्त्रहरूबाट यो जलन्धर मारिँदैन। त्यसैले हजुरले आफ्नो तेजको अंशका साथै देवताहरूको पनि तेजको अंश शस्त्रको लागि मलाई दिनुहोस्। सबैको तेजको अंशहरू मिलेपछि मात्र यो जलन्धरको अन्त्य हुन्छ, नभए कहाँ हुन्छ। भगवान श्री महादेवले यसरी भन्नुभयो। त्यस पछाडि विष्णु भगवान सहित समस्त देवताहरूले आफ्नो तेजको अंश शिवजीलाई दिए अनि त्यो सम्पूर्ण एकत्रित तेजमा शङ्करजीले आफ्नो तेज पनि मिलाउनु भयो। त्यस एकत्रित तेजबाट शङ्करजीले देदीप्यमान भयानक एउटा सुदर्शन चक्र नामक ज्वालामालाले युक्त शस्त्र बनाउनु भयो। भक्तवत्सल भगवानको जय। जति तेज शेष रह्यो त्यस तेजद्वारा इन्द्रले आफ्नो वज्र बनाए। तबसम्ममा करोडौं हात्ती घोडा रथ पैदल सेनाले युक्त भएर जलन्धर कैलाश पर्वतको घाँटीमा आइपुग्यो। यता तयारी हुँदै थियो, त्यही समयमा अब जलन्धर कैलाश पर्वतको छेउमा युद्धका लागि आइपुग्यो। त्यो बेला हात्ती घोडा शङ्ख भेरीको भयङ्कर शब्द दुवै सेनामा हुन थाल्यो। जलन्धरको बाणवृष्टिले आकाशमण्डल र पृथ्वीको मध्यभाग कुहिरोले ढाके झैँ ढाकिन लाग्यो। श्री महादेवजीका गण डरले रण छोडेर हाहाकार गर्दै शिवजीको सम्मुख गए। शिवजी पनि आफ्नो गणहरूको कोलाहल सुनेर हाँस्दै वृषभमा चढेर सङ्ग्रामको लागि आउनुभयो। अब त्यसपछि जलन्धरले शङ्करजीलाई आफूभन्दा ज्यादा बलशाली जानेर सम्मोहन गर्नको लागि अद्भुत गान्धर्वी माया रच्यो। अरे माया रच्ने बित्तिकै त्यहाँ गन्धर्व र अप्सराहरूले गाउन बजाउन र नाच्न थाले। केही ताल वंशी र मृदङ्ग आदि बाजा बजाउन थाले। यस आश्चर्यलाई देखेर श्री महादेवजी ताल स्वरको शब्दले मोहित हुनुभयो। यता उहाँलाई हातबाट शस्त्र झरेको पनि ज्ञान भएन। त्यही तालमा गन्धर्वहरूले चाहिँ गीत गाइरहेका छन्, विभिन्न चाहिँ सामग्रीहरू वाद्यवादनका सामग्रीहरू बजाइरहेका छन्। भगवान शङ्कर त त्यसैमा लट्ठाउनु भएछ, हातमा बोकेको शस्त्र कतिखेर भुइँमा झरो थाहै पाउनु भएन। श्री महादेवलाई एकाग्र चित्त भएको देखेर जलन्धर कामले पीडित भएर शीघ्र नै पार्वतीको नजिकमा गयो। तुरुन्त अब म पार्वतीलाई हरण नगरी छोड्दिनँ भनेर गयो। युद्ध भूमिको रक्षाको लागि शुम्भ र निशुम्भलाई नियुक्त गरेर आफूले 10 भुजा 5 मुख 3 नेत्रको जटा धारण गर्यो। भगवान शङ्करकै रूपलाई धारण गर्यो। महावृषभ ठुलो साँडेमा सवार भएर जलन्धर पार्वतीको नजिक गयो। श्री महादेवलाई आएको देखेर पार्वतीजी सखीहरूको मध्यबाट उठेर श्री महादेवजीको सम्मुख आउनुभयो। तर श्री महादेव रूपधारी जलन्धर थियो। पार्वतीको सौन्दर्यलाई देखेर नै जलन्धरका अङ्गहरू कठिरिन थाले। अरे उसको चाहिँ तेज पतन भयो। त्यसलाई जलन्धरको रूपमा भगवतीले चिनिहाल्नुभयो, माता पार्वतीले चिनिहाल्नुभयो। मेरा स्वामी भएको भए त यति छिटो यस्तो नहुन पर्ने हो, मेरा स्वामी पक्कै पनि होइन। यसो ध्यान लगाउनु भयो, चिनिहाल्नुभयो। चिनिसकेपछि जलन्धरको रूप चिनेर भयले विह्वल पार्वती शीघ्रतापूर्वक अन्तर्धान भएर उत्तर मान सरोवरमा जानुभयो। भक्तवत्सल भगवानको जय। पार्वतीजीलाई त्यहाँबाट बिजुलीको समान अन्तर्धान भएको देखेर वेगपूर्वक त्यो दैत्यराज श्री महादेवजीको सम्मुख युद्धभूमिमा तुरुन्त आयो। अरे पार्वतीजीले पनि डरले भगवान विष्णुको स्मरण गर्न थाल्नुभयो। मानसरोवरमा गएर स्मरण गर्ने बित्तिकै नजिकै बसेका विष्णुलाई माता पार्वतीजीले देख्नुभयो। भन्नुको मतलब स्मरण गर्ने बित्तिकै भगवान श्री हरि विष्णु तुरन्त माता पार्वतीको छेउमा जानुभयो। पार्वतीजीले भन्नुभएछ भगवान श्री हरि विष्णुसँग आफ्नो छेउमा आउने बित्तिकै, हे विष्णु, पापी जलन्धरले जुन अद्भुत कार्य गर्यो, के त्यो दुर्बुद्धिको चेष्टा हजुरलाई ज्ञात छैन? भगवान विष्णुले भन्नुभएछ त्यो समयमा त्यसले जुन मार्ग देखायो हामी पनि त्यसै मार्गबाट हिँडौँ न त। उसो भए उसले तपाईँलाई छल गर्न आयो होइन त, तपाईँलाई भोग गर्न आयो होइन त। त्यसो भएदेखि ऊ बलवान भइरहेको छ उसकी पत्नी वृन्दाको पतिव्रताका कारणले गर्दा। त्यसै कारणले गर्दा उसले जुन बाटो देखायो अब हामी त्यो बाटो हिँडौँ न त ल। यसको अतिरिक्त पतिव्रता धर्मले सुरक्षित यो दुष्टलाई कुनै तरिकाले मार्न पनि त सकिँदैन। भगवान श्री हरि विष्णुले यसरी भन्नुभयो।
नारदजी भन्नुहुन्छ यस्तो भनेर भगवान विष्णु फेरि जलन्धरको नगरमा पुग्नुभयो। यता शङ्करजी गन्धर्वहरूसँग रणमा खडा हुनुहुन्थ्यो अरे प्यारा भक्त भागवतहरू। माया नष्ट हुने बित्तिकै शङ्करजी चेतनायुक्त हुनुभयो। अब फेरि रुद्र चकित मनले क्रोधित भएर जलन्धरको साथमा युद्ध गर्न लाग्नुभयो अरे। मायाले छोडिसकेपछि भगवानलाई थाहा भयो म त गन्धर्वहरूबाट पो लठिएको रहेछु। तुरुन्त आफूले शस्त्र अस्त्र लिनुभयो। जलन्धर पनि त्यतिखेर पुगिहाल्यो। यता माता पार्वती अन्तर्धान भइसकेपछि अब युद्धमा जलन्धर पनि गएको छ। भगवान शङ्करसँग फेरि युद्ध गर्न लाग्यो। जलन्धरले पनि शङ्करजीलाई युद्धमा आएको देखेर बाणहरूको वर्षा गर्न लाग्यो प्यारो भक्त भागवतहरू। अब जलन्धर र भगवान शङ्करको फेरि युद्ध सुरुवात भएको छ। भक्तवत्सल भगवानको जय। आज हजुरहरू समक्षमा 4-5 अध्याय गर्दै हामीले कार्तिक महात्म्य अलिक चाँडो गरेर हजुरहरूलाई श्रवण गराइसक्नेछौँ। भक्तवत्सल भगवानको जय।